चौडा छाती उच्च शिर सगरमाथा सरी कर्तव्यको अर्को नाम हो नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र संगत लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। रूपन्देही युवा सङ्घका तत्कालीन अध्यक्ष दुर्गा प्रसाद तिवारीको हत्यामा संलग्न भई फरार रहेका अभियुक्त तुलबहादुर सिमजालीलाई इन्टरपोल मार्फत पौष 29 गते पक्राउ गरेको छ। प्रतिवादी सिमजाली विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा खोज तलास गर्नको लागि नेपाल प्रहरीबाट डिफ्युजन जारी गरिएको थियो। खोज तलासको क्रममा निज कतारमा रहेको भन्ने जानकारीको आधारमा इन्टरपोल नेपाल र इन्टरपोल कतारको समन्वय पश्चात इन्टरपोल कतारले पारस्परिक सहयोगको आधारमा कतार एयरवेजको उडानद्वारा नेपाल फिर्ता पठाएको र नेपाल प्रहरीले निजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट पक्राउ गरेको हो। निज अभियुक्तलाई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय बुटवल पठाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र प्रभाग कोटेश्वरबाट खटिएको संयुक्त टोलीले काठमाडौँ 32 कोटेश्वर स्थित न्यू सुनकोशी गेस्ट हाउसको कोठा नम्बर 104बाट अवैध हतियारसहित एकजनालाई पौष 20 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा विजय खर्क 1 खोटाङका सुभाष कार्की रहेका छन्। निजको साथबाट कटुवा पेस्तोल 1 थान, रिभल्भर 1 थान, 5 राउन्ड गोली र विभिन्न व्यक्तिको राहदानी 3 थान समेत बरामद गरेको छ। बिना इजाजत हात हतियार बनाई ओसार पसार तथा सञ्चय गरेको पाइएकोले अभियुक्तलाई हात हतियार खरखजना मुद्दामा अनुसन्धान कारबाही भइरहेको छ। अबको पालो विभागीय गतिविधि। नेपाल प्रहरी अस्पताल महाराजगञ्जका कर्मचारीहरूको कार्यदक्षता अभिवृद्धि गर्ने योजना अनुरूप अस्पतालमा सञ्चालित मिट the pioneer कार्यक्रमको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पौष 21 गते शुभारम्भ गर्नुभयो। समारोहमा डाक्टर यादवले आफ्नो बाल्यकाल तथा अध्ययनको क्रममा हासिल गरेको अनुभव, राजनीतिमा प्रवेश गर्नुको कारण, प्रथम राष्ट्रपति हुँदाको अनुभव बाँड्दै स्वास्थ्य सेवा प्रवाह गर्दा ध्यान दिनुपर्ने विषयमा विभिन्न सुझाव प्रस्तुत गर्नुभयो।
राम्रो जानकारहरू छ तिनीहरूलाई बोलाउँदै गर्ने तपाईँको र उनीहरूको कुरा सुन्ने र आफू डिभोट भएर तपाईँको आफ्नो हस्पिटललाई र सेवामा तपाईँको राम्रो गर्ने भनेर त्यही कामनाका साथ म तपाईँहरूलाई चाहिँ कि तपाईँको हस्पिटलको दिन दुना रात चौगुना प्रगति होस्।
उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रत्येक नागरिकलाई सेवा पुर्याउने उद्देश्यले सञ्चालित नेपाल प्रहरी अस्पतालले स्वास्थ्य सेवा जस्तो पुनित कार्यमा उत्कृष्ट सेवा पुर्याई विश्वास जित्नु महत्त्वपूर्ण रहेको चर्चा गर्दै यसको लागि विज्ञहरूको सुझाव र अनुभव ग्रहण गर्नु सान्दर्भिक हुनेमा जोड दिनुभयो।
मानवतालाई पनि माया गर्न सिक्नुपर्छ। स्वास्थ्यकर्मीलाई देवतुल्य भन्दा अस्पतालले मन्दिरको हैसियत पाउनुपर्छ, तर रोग होइन, हैसियत र पहुँचको आधारमा सेवा प्रवाह हुँदा यो मानवीय अपेक्षाबाट हामी च्युत भइरहेका त छैनौँ। सोचनीय विषय जस्तो मलाई लाग्छ। अझ विकृत व्यापारीकरण हुन नदिन हामी कतिको सचेत छौँ, त्यो सबैले मनन गर्न जरुरी छ।
नेपाल प्रहरी अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रममा पूर्व प्रहरी महानिरीक्षकहरू, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, उपत्यका स्थित विभिन्न अस्पतालका मेडिकल डाइरेक्टरहरू लगायत नेपाल प्रहरीका पूर्व तथा वर्तमान प्रहरी अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र नागार्जुनको आयोजनामा सार्वजनिक सवारी साधनहरूमा हुने महिला यौन दुर्व्यवहार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम पौष 22 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्द, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, स्थानीय समाजसेवी बुद्धिजीवी व्यक्तित्वहरू, स्थानीयवासीहरू बीचमा छलफल तथा अन्तर्क्रिया गरिएको हो। सो कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक चन्दले महिलाप्रति हुने यौन दुर्व्यवहार कानुनले मात्र निर्मूल पार्न नसकिने बताउँदै यसका विरुद्ध प्रतिकार गर्नुपर्ने तथा आफ्नो टोल छिमेकमा सचेतना जगाउँदै घटनाको जतिसक्दो छिटो नजिकैको प्रहरी कार्यालय वा प्रहरीको हटलाइन नम्बर 100 100मा खबर गर्न समेत अनुरोध गर्नुभयो। प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद जोशीले युएन मिसन अन्तर्गत डाफर खटी जाने प्रहरी टोलीलाई पौष 19 गते विदाई गर्नुभयो। त्यसतर्फ खटी जाने प्रहरी टोलीलाई प्रहरी अतिरिक्त महानिरीक्षक जोशीले युएन मिसनमा सदैव नेपाल प्रहरीको छवि उच्च राख्न अनुशासित र इमान्दारीपूर्वक काम गर्न निर्देशन दिनुभयो। कार्यक्रमको दोस्रो प्रस्तुति टेलिचलचित्र संगत।
सम्राट प्लस 2 को विद्यार्थी हो र ऊ कलेजकै जेहेन्दार विद्यार्थी पनि हो।
Thank you class.
ए साथी हो, आज यो पढन्तेलाई मजा नचखै भएको छैन है।
हुन्छ जाउँ न त जाउँ।
ए सम्राट,
किन पदम?
कति पढ्छस् यार, आज हामीसँग मिलेर एक एक पप हान्नु हुन्न र?
हिँड न यार, एकछिन त हो नि, क्या मजा आउँछ।
पप अनि मजा रे? मैले तिमीहरूले भनेको कुरा बुझिनँ नि।
सम्राट जाउँ न कि, एकैछिन त हो नि, प्लिज।
हेर सरला, म त जान्न, तिमीहरू नै जाऊ, म त घरमा नै जान्छु, नरिसाउ है।
हे सरला, यो पढन्तेलाई के थाहा त्यो मजा, हामीहरू जाउँ।
मामु, यसपालि मेरो कलेजको एक महिना विन्टर भ्याकेसन हुँदैछ, बाहिर घुम्न नगएको पनि धेरै भयो। यसपालि बाहिर कतै घुम्न जाउँ न, हुन्न?
हुन्छ नि बाबु, ड्याडीसँग सल्लाह गरौँला नि त।
सोचाइ त राम्रै हो। मलाई पनि धेरै दिनदेखि फ्यामिली टुर जाने मन लागिरहेको थियो, तर मेरो बिजनेस मिटिङले गर्दा भ्याउँछु कि भ्याउँदिनँ। बरु यसो गर न, छोरी छोरा अनि तिमीहरू घुमेर आऊ न, हुन्न?
असाँच्चै बाबु, मेरो पनि ब्युटी पार्लरको कोर्स सुरु हुन लाग्छ, अर्को पटक जाउँला नि, हुन्न?
तपाईँहरू जहिले पनि यही भनेर टार्नुहुन्छ, जाने कहिले पनि होइन।
हो भन्या, दादाले ठिक भन्नुभयो।
भइगयो नि त, त तेरो साथीहरूसँग बिदा मनाउन जा। बरु कहिले जाने हो, कति खर्च लाग्छ भन्, म दिउँला। छोरी अनि हामी फ्यामिली टुर पछि जाउँला है। आज मेरो अफिसमा बिजनेस मिटिङ छ, म खाना उतै खान्छु, म अहिले गएँ।
ए सम्राट, तँ पनि आज हामीसँग जाने हो कि?
नाइ यार, म जाँदिनँ, तिमीहरू नै जाऊ।
सम्राट जाऊ न कि, प्लिज।
सरी यार, म जान्न, तिमीहरू नै जाऊ न।
कमन सरला, यस्तो मान्छेसँग कुरा गरेर के समय खेर फाल्नु, हामीहरू जाउँ।
ड्याडी, ड्याडी।
के?
म्यामले हजुरले जसरी भए पनि एकपटक कलेजमा लिएर आइजाऊ भनेर भन्नुभएको छ।
तेरो म्यामको पनि अरू कुनै काम छैन के हो? खालि स्कुलमा बोलाइरहनुहुन्छ। फी त हामीले बेलैमा तिरिसकेका छौँ।
कुरा फीको होइन ड्याड, सबैको प्यारेन्ट्सहरू आउनुहुन्छ आफ्नो छोराछोरीको लागि पढाइ बुझ्न, तपाईँहरू कहिले जानुहुन्न?
बाबु, तँलाई कति पैसा चाहिन्छ बरु लिएर जा। मलाई थाहा छ तैँले राम्रै पढिरहेछस्। बाबु, तँलाई राम्रोसँग थाहा छ मेरो समय कति महत्त्वपूर्ण छ भनेर। अनि तैँले यो त्यसै बोकिराख्न पाएको छैनस् होला।
मलाई यी सबै कुराहरूभन्दा पनि हजुरहरूको माया चाहिएको छ। अरूले जस्तै म पनि चाहन्छु कि मेरो ड्याडी मम्मी मेरो साथमा रहून् अनि मेरो केयर गरून्।
तैँले भन्न खोजेको के हँ? के हामी तँलाई माया गर्दैनौँ जस्तो लाग्छ? दिन रात नभनी हामी तेरो भविष्य बनाउनको लागि काम गरिरहेका छौँ।
यदि आज नै छैन भने भविष्यको के काम?
के भनिस्? खुरुक्क हामी जे भन्छौँ त्यही गर। तँलाई केही चाहिए भन्, अनि खुरुक्क आफ्नो पढाइमा ध्यान दे.
मेरो लागि अरू केही चाहिँदैन ड्याड, मात्र हजुरहरूको माया चाहिएको छ। किन बुझ्नुहुन्न हजुरहरू? यो धन सम्पत्ति मलाई अरू केही चाहिन्न।
ए केटा, यहीँ बसौँ।
ए ल ल हुन्छ। ओइ कुन दुनियाँमा रहँदैछस्, लायो खा।
ए खाँदिनँ म, तिमीहरू खाऊ।
ल त खान त।
हामी चाहिँ भने कति रमाइलो गर्ने सोचमा छौँ, ऊ भने चाहिँ हामीलाई साथमा साथ पनि दिँदैन। के हाम्रो लागि यति नै गर्न सक्दैनस् त?
सास त दिइरहेको छु त, के सास दिनलाई यो नै खानुपर्छ र? ए खान्न म, खाऊ तिमीहरू नै।
ए धेरै भाउ नखोज त, तेरो मम्मी ड्याडीले माया गरेको भए त यहाँ आउने नै थिइनस्। के गर्ने, मेरो नि त्यस्तै हो।
ओहो, के हो आज त चिया पनि तिमीले आफै पकाएर ल्याएछौ।
कहिले पो पकाएकी छैन र? हजुर पनि
सम्राट,
हजुर ड्याड।
कता जान लागेको त?
कलेज जानु लाग्यो ड्याड।
कलेज? आज शनिबार पनि कलेज?
ए साँच्चै आज एक्स्ट्रा क्लास थियो, त्यही भएर कलेज जानु लाग्यो ड्याड। हेर्नुहोस् न कस्तो बिर्सिहाल्छु, युनिफर्म पो लगाएर आएछु। एकैछिन म चेन्ज गरेर आइहाल्छु।
किन हाम्रो छोरा आजकल अर्कै अर्कै लाग्दैछ नि मलाई त।
होइन, तिमीले केही अप्ठ्यारो मान्नु पर्दैन, यो अवस्थामा यस्तै हो।
हेलो कुमार, आज शनिबार पो रहेछ यार, क्या ब्याड भयो यार, युनिफर्म पो लगाएर निस्केछु। सुड्डोले भनेपछि मात्र पो थाहा भयो त, क्या ल्याङ भयो यार।
ए हो र, कस्तो तेरो दिमाग, आज शनिबार भन्ने पनि बिर्सिस? हामी तँलाई पर्खेर बसिरहेका छौँ, भेट्दैनस् त आज त्यसो भए हामीलाई?
भेट्न त भेट्ने हो यार, मैले मेरो ड्याडी मम्मीलाई भनिसकेँ आज मेरो एक्स्ट्रा क्लास छ भनेर। बरु त्यो तिमीहरूसँग छ कि छैन?
छैन यार, आज त हामी पुरै ब्रोक छौँ, बरु पैसाको म्यानेज त आफै गर्न यार।
ल ल यार, म ट्राई गर्छु। ड्याड अब म गएँ है।
अनि तैँले खाना खानु पर्दैन?
होइन ड्याड, आज उतै साथीहरूसँग बसेर लन्च खाने प्रोग्राम छ।
अँ, अनि तँसँग लन्च खान खल्तीमा पैसा छ त?
त्यो त छैन ड्याड।
जा माथि गएर मेरो पर्स लिएर आइज।
हस् ड्याड।
हजुरले छोरालाई जे भन्यो त्यही पुऱ्याएर बिगार्दै हुनुहुन्छ है।
त्यसो नभन सुधा, यो उमेरमा मोज नगरे यसले कहिले गर्छ? यसको उमेरमा कहिले मैले राम्रो लाउन र मिठो खान पाइनँ। मेरो उमेर स्ट्रगलमै बित्यो। आखिर यो सबै सम्पत्ति कमाएको मैले यसैको लागि त हो।
ए दिनुहोस् ड्याड।
ए ले, ए ला, यति भए तँलाई पुग्छ होला नि लन्च खान।
म गएँ ड्याड।
बाबु, तँलाई के भएको छ आजकल? अर्कै अर्कै देख्छु नि।
एक्जाम नजिकै आइरहेको छ, पढाइको लोड धेरै भएर होला मम।
सम्राट, ए सम्राट,
हजुर मामु।
होइन त आज कलेज जानु पर्दैन कि क्या हो?
होइन मामु, आज मलाई सन्चो छैन, कस्तो टाउको दुखिरहेछ, त्यही भएर आज कलेज जान्न।
ल ल, त्यसो भए रेस्ट गर है त, म एकछिन बाहिर काम छ, गएर आउँछु।
हस् मामु।
आजभोलि हाम्रो समाजमा लागु औषध सेवन गर्नेहरूको खुबै बिक्री बढिरहेको छ है दाइ?
प्रहरीले त दिनहुँ गस्ती गरिरहनु भएको छ, फेरि पनि यस्तो काम भइराखेको छ भाइ।
एक्लो प्रहरीले कसरी रोक्न सक्छ यति ठुला अपराधहरू? हामी सबैले सहयोग गरे पो यस्ता अपराधहरू रोक्न सकिन्छ। झन् अपराधबारे सूचना दिनु त हामी नागरिकहरूको पनि त दायित्व हो। त्यसै त कहलिएका छैनौँ नि हामी, नागरिक बिना वर्दीका प्रहरी भनेर।
सत्यानाशै भएछ। सम्राटको बाबा, सम्राटको बाबा,
किन के भयो? घरै उचाल्न गरी किन कराएको?
हेर्नुहोस् न, सबै मेरो गरगहना पैसा सबै चोरी भएछ। कसले लग्यो होला मेरो त्यत्रो महँगो नेक्लेस?
अनि त्यो सम्राट कहाँ गएछ? देख्दिनँ नि म त्यसलाई।
खै म बाहिर जाँदा घरमै थियो, सन्चो छैन भन्दै थियो, कहाँ गएको होला? आएको छैन अहिलेसम्म।
आइसके। कहिले मेरो माल?
बस्नु पहिले। ल ल खा, बरु भन्न पैसा चाहिँ कसरी पाइस् तैँले? पक्कै पनि तैँले चोरी गरेर ल्याएको होला होइन?
नत्र के त, आकाशबाट झर्दैन, ल्याएको नि मम्मीको गहना बेचेर।
कसले कसरी पैसा जम्मा पार्छ भन्ने कुरा त त्यो मलाई थाहा छ।
प्राय यसले सबैलाई चोर्न सिकाउँछ।
हेलो, प्रहरी कार्यालय।
हरे मैले यो के गरे?
तिमी मलाई प्राणभन्दा पनि बढी माया गर्छु भन्छौ र म पनि तिमीलाई त्यति नै धेरै माया गर्छु। तिमी भने मेरो कुरा एउटा कानले सुन्छौ, अर्को कानले उडाइदिन्छौ।
होइन, के भनेको पूजा, त्यसो पनि काहीँ हुन्छ र? मैले तिम्रो हरेक कुराहरू मानिरहेकी छु त।
त्यसो भए किन छोड्दैनौ ती केटाहरूको साथ? मलाई तिमी तिनीहरूसँग हिँडेको पटक्कै मन पर्दैन। तिमीलाई त थाहा नै छ नि तिनीहरू कस्ता हुन् भनेर। तिनीहरूले आफ्नो भविष्य त बिगार्छन् नै, तर मलाई डर छ कि कतै तिम्रो पनि भविष्य नबिग्रियोस् भन्ने।
छाड नै कुरा, बल्ल त आज भेट भएको छ, कति यही कुरामा डिस्कस गर्छौ?
सत्य सधैँ तितो नै हुन्छ। तिमीलाई मेरो कुरा डिस्कस लाग्यो होइन? यदि ती तिम्रा कुलतमा फसेका साथीहरूको साथ छोड्न सक्दैनौ भने तिमीले मलाई बिर्सिनुपर्छ। निर्णय तिम्रो हातमा छ, कि त म कि त ती तिम्रा लफङ्गा साथीहरू।
ओहो, आज त मेरो प्यारीको दिमाग निकै नै तातेको जस्तो छ नि। के मलाई धम्की दिएको हो? मेरो मायाको फाइदा उठाए कि?
धम्की होइन, फैसला सुनाएको। तिमीलाई एउटा प्रेमिकाको हिसाबले सम्झाएको हुँ। याद गर, एक दिन तिमी मेरो सल्लाह सम्झेर धुरु धुरु रुनेछौ।
जीवनको गोरेटोमा कस्तो मोड आयो ममा, कसले दिन्छ माफी मलाई, कसले गर्ला क्षमा।
हेलो छोरा, प्रहरी कार्यालयमा के गर्यो त्यसले? यसको मतलब त्यो गहना तैँले?
Mummy, I'm sorry, I'm sorry mummy.
तँलाई हामीले के कमी गरेका थियौँ? पैसा भन पैसा, सामान भन सामान, सबै चिज हामीले पुर्याएका थियौँ। तँलाई के कुराको कमी भयो?
प्रेमजी,
कहिलेकाहीँ सम्पत्तिले मात्रै पनि पुग्दैन। सम्राटको अहिले जुन उमेर छ उसलाई पैसा भन्दा पनि अभिभावकको साथ र सहयोगको जरुरी छ। प्रायःजसो अभिभावकहरू सम्पत्ति जोड्ने नाममा आफ्नो सन्तानको भविष्य बनाउन बिर्सिन्छन्। तपाईँले पनि यही गल्ती गरिराख्नु भएको छ। हामीलाई बेलैमा एकजना त्यहाँको भद्र भलाद्मीले खबर गर्नु भयो र हामीले सम्राटलाई पक्राउ गरी ल्याउन सफल भयौँ। नत्र सम्झिनुहोस् त, तपाईँको छोरा कुन हालतमा भेटिन्थ्यो होला। तपाईँहरू जस्तो साक्षर अभिभावकले आफ्नो सन्तान कुन बाटोतिर गइरहेको छ भन्ने कुरा विचार नपुर्याई वास्तै नगरी बस्नुहुन्छ।
हो सर, हामीबाट यही गल्ती हुन गएको। समयमै ध्यान पुर्याएको भए आज यस्तो दुःख भोग्नुपर्ने थिएन।
सर, हामी हाम्रो छोरालाई लैजान चाहन्छौँ। अब आइन्दा यस्तो दिन आउन दिने छैनौँ।
ए ल ठिक छ, एकछिन पर्खनुहोस् है त। सही साहब, एकजना भाइलाई मेरो कोठामा पठाउनुहोस् न। ल हुन्छ हुन्छ ल। सर जय बाबु। जय बाबु। एकछिन सम्राटलाई बाहिर लानुहोस् त। अरू ती तिनजनाको अभिभावकहरू आउनुहुन्छ होला, आएपछि मलाई खबर गर्नु है भाइ।
हजुर।
प्रेमजी, कुलतमा लागिसकेपछि छुटाउन एकदमै गाह्रो छ। सम्राट पनि कुलतमा नराम्रोसँग फसेको छ। कुलतमा लागिसकेपछि रिकभर हुन साह्रै मुस्किल छ। त्यसैले तपाईँहरूलाई मेरो एउटा सल्लाह छ, सुधार केन्द्रमा सम्राटलाई उपचारको लागि लैजानु भयो भने उसले कुलतबाट मुक्ति पाउन सक्छ।
सरले एकदमै राम्रो सुझाव दिनुभयो। अब हामी त्यसै गर्छौँ।
सर, हामीलाई त यसबारेमा थाहै भएन। आफ्नो सन्तानलाई सही बाटो देखाउनुभन्दा पनि खालि बिजनेस बिजनेस भन्दै दौडियौँ। सम्पत्ति कमाउने नाममा मैले त यो कुरा नै बिर्सिन पुगेछु कि हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको त हाम्रै सन्तान हो। अब कुनै पनि अभिभावकले हाम्रो जस्तो गल्ती नगरून् सर।
अनि सम्राट, तिमी कसरी यो लतमा लाग्यौ त?
सर, पहिले त म कलेजमा राम्रैसित पढिरहेको थिएँ, तर मेरो ड्याडी मम्मीहरू आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। मलाई कहिल्यै वास्ता गर्नु भएन र म आफैले आफैलाई एक्लो महसुस गर्न पुगेँ। त्यसपछि मेरो सङ्गत भनेको लागु औषध सेवन गर्ने साथीहरूसँग हुन पुग्यो। यही सङ्गतले गर्दा नै आज म कुलतमा फस्न पुगेँ।
हेर सम्राट, तिमी कुलतमा नराम्ररी परिसकेको छौ। तिमीलाई उपचारको जरुरत छ। नसकिने यो संसारमा केही पनि छैन। थुप्रै दुर्व्यसनीहरू यस कुलतबाट बाहिर निस्किसकेका छन्। तिमी पनि सक्छौ। त्यसको लागि तिमीमा दृढ सङ्कल्प, इच्छा शक्ति र अठोटको आवश्यकता पर्दछ। हामीहरू तिमीहरू जस्ता लागु औषधमा फँसेकाहरूलाई छुटाउन लागि परेका छौँ। तिमी पनि यो सङ्गतबाट अलग हुन सक्छौ Samrat. You can do it. अब आफूलाई सुधार्नुपर्छ।
नमस्ते फ्यामिली, म सम्राट एन्ड एडिक। हिजोको दिनहरूसम्म एकछिन पनि नसा सेवन नगरिकन बस्न नसक्ने मान्छे आजको दिन 4 महिनासम्म नसारहित भएको छु, जसले गर्दा मनमा एकदमै धेरै जोस, जाँगर र हौसलाले भरिपूर्ण भएको छु। अबका दिनहरूमा नसारहित भएर देश, समाज र पहिचानको विकासमा लाग्नेछु।
Okay, wish you all the best for your upcoming.
अब तपाईहरुको छोरा पूर्ण रूपले सुध्रिसकेको छ। अब उसलाई तपाईहरुले अझ बढी हेरचाह र माया प्रदान गर्नुपर्ने हुन्छ। ड्रगको समस्या बारम्बार दोहोरिन सक्ने पनि भएको हुनाले त्यसमा विशेष सतर्क चाहिँ हुनुहोला। उसले जुन हरेक दिन ड्रग नखाएर दिन बिताइरहेको हुन्छ, त्यो कुराहरूमा चाहिँ उसलाई हौसला प्रदान गर्नुहोला, खुसी व्यक्त गर्नुहोला। ऊ ड्रग नखाएर बितायो, साँझ ड्रग नखाएर आछ भनेदेखि तपाईहरू आफू खुसी भएको जस्तो चाहिँ व्यक्त गर्नुहोला अनि यो कुराले उसलाई हौसला मिल्छ। उसको सबै राम्रो होस्, प्रगति होस्, उन्नति होस्।
हामी त्यही हेर्न चाहन्छौँ, त्यही सुन्न चाहन्छौँ। बरु यसको सन्देश हामीले फोनबाट मात्रै सुन्न पायौँ भनेदेखि पनि हामी खुसी हुन्छौँ।
गलत सङ्गतमा लागेको हाम्रो छोरालाई सुधार दिनुभएकोमा हजुरहरूलाई धन्यवाद सर।
हस् सर, हामी लाग्छौँ।
म त यो लतबाट बाहिर निस्किसकेँ। कतै तपाईँहरू पनि म जस्तै गलत सङ्गतले गर्दा यस्तो लतमा फस्नु भएको त छैन? Say no to drugs.
नफसौँ है कुलतमा लागु पदार्थको, नफालौँ